धेरैजसो महिलाहरू चाहिँ किन माथि बसेर गर्न चाहन्छन्, धेरै पुरुषको प्रश्न थियो। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ, अथवा ममता लैलै फेसबुक पेजमा तपाईहरुलाई स्वागत छ। फेसबुकमा चाहिँ थुप्रै भिडियो काटेर लगेर राखिदिने अनि यस्तै यस्तै गरेको हुनाले चाहिँ सबै भिडियोहरू पुरा भिडियो खासमा कस्तो हो त्यो जानकारी गराउनका लागि चाहिँ हिजो आज ममता लैलै फेसबुक पेज छ मेरो, 4.5 लाखभन्दा बढी फलोवर्स छ। त्यहाँ त्यो पेज चाहिँ मेरो ओरिजिनल पेज हो, त्यसबाट आएको भिडियो चाहिँ मैले राखेकी हुन्छु। होइन भने जुन अरू अरू पेजहरूले लगेर थोरै काटेर राखिदिन्छन् त्यो चाहिँ मेरो होइन, मेरा पेज होइनन् तिनी चाहिँ भनेर जानकारी गराउन चाहे। किनकि तपाईँहरूले 15 सेकेन्डका भिडियो हेर्नुहुन्छ अनि त्यसपछि 15 सेकेन्डको भिडियोको मतलब निकाल्न थाल्नुहुन्छ। भिडियो हुन्छ यता 10-15 मिनटको हुन्छ, तपाईँहरू थोरै हेरेर मान्छेलाई जज गर्ने काम चाहिँ नगर्नुहोस्। धेरै सजिलो अर्कालाई जज गर्न, ऊ यस्तो फलानु उस्तो, म कुन ठाउँमा बसेर कसरी यी कुराहरू बताइरहेकी छु त्यो थाहा छैन, सिधै ए अनुभवी रे यसी रे उसी रे, ठिकै छ त्यो भने पनि खासै फरक परेन। र कामुक लेखक लैली युट्युब च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। यदि काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ तपाईँलाई मन नपर्न सक्छ। मैले बनाएका भिडियोले तपाईँलाई टाउको दुखाउन पनि सक्छ, किनकि मैले थम्बनेलमै यो विषयको भिडियो भनेर राखेकी हुन्छु। त्यो भनिसकेपछि तपाईँहरूले हेर्ने नहेर्ने त त्यो तपाईँमा भर पर्ने कुरा हो। मैले जबरजस्ती ल्याएर मेरै भिडियो हेर्नुहोस् भनेकी छैन। फेसबुकमा युट्युबमा करोडौँ अरबौँ भिडियोहरू छन्, तपाईँहरू त्यता गएर नि हेर्न सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ, मसँगै आएर कमेन्टमा कराउनुपर्छ भन्ने त हुँदैन नि त। अनि मैले भनेका भिडियोहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ तपाईँहरू डक्टरसँग गएर सल्लाह चाहिँ लिनुपर्छ, किनकि आफूभित्र भएको पीडालाई दबाएर राख्ने अनि कसैलाई भन्न पनि नसक्ने, त्यही रोग पालेर बस्ने चाहिँ काम गर्नु हुँदैन। डक्टरकोमा गएर बोल्न सक्ने चाहिँ हुनुहोस्, किनकि हाम्रो समाजका मान्छेहरू एउटा फेन्सी पसलमा गएर भित्रबाट लगाउने लुगा किन्न पनि लजाउँछन्। ए त्यहाँ त केटा मान्छे रहेछ भनेर केटी त्यहाँ भित्रबाट लगाउने सामानहरू लुगाहरू किन्न लजाउने, अथवा कुनै पसलमा महिला रहेछन् भने पुरुष गएर भित्रबाट लगाउने लुगा किन्न लजाउने, लाज मान्ने, यस्ता यस्तै पनि छन् हाम्रा समाजमा। समाजमा भएकै कुरा बताउँदाखेरि चाहिँ मान्छेहरूलाई डर लाग्छ कि यस्तो पनि बोल्ने भन्ने जस्तो लाग्छ। ठिकै छ त्यो पनि। अनि भिडियोको मेन विषय के थियो भने महिलाहरू किन माथि बसेर गर्न चाहन्छन्। अब भिडियोलाई सुरु गरौँ है त। थुप्रै प्रकारका पोजिसनहरू हुन्छन्। भोगको क्रियाकलापमा थाहा होला आसनहरू कति प्रकारका हुन्छन् भन्ने कुराहरू तपाईँहरूले मन्दिरका टुँडालहरूमा पनि देख्न सक्नुहुन्छ। मन्दिरमा कुदेर बनाइएका तिनै कुनै चित्रहरू, कुनै मूर्तिहरू, ती काठमा बनाइएका कलाकृतिहरू देखेर पनि तपाईँहरूले अलिअलि अनुभव चाहिँ गर्न सक्नुहुन्छ, अथवा अनुभव नभए नि यस्तो यस्तो चाहिँ हुँदो रहेछ है भन्ने चित्रहरू त देख्नुहुन्छ होला नि त। कमसेकम तपाईँहरूले मन्दिरमा जाँदाखेरि चाहिँ त्यहाँ त तपाईँहरूले ढोगिदिनुहुन्छ मेरा भगवान भनेर। त्यही कुरालाई हामीले यसरी व्यक्त गर्दाखेरि चाहिँ यस्तो बोल्ने भन्ने त्यो मान्छेमा अब त्यो आइहाल्छ। त्यो ठिकै छ, मन्दिरमा बनाएको राम्रो, हामीले यसरी एउटा कोठामा बसेर यसरी भिडियो बनाएको, त्यही पनि भिडियो जबरजस्ती नहेर्नुहोस्, हेर्नु पर्यो भने तपाईँहरू एउटा माहौल मिलाएर हेर्नुहोस् भन्दाखेरि चाहिँ नराम्रो भयो नि। यस्ता पनि छन् थुप्रै आसनहरू, 8400 आसनहरू, 84 लाख आसनहरू यस्तै यस्तै भनिन्छ नि। विशेष गरी 84लाई तोकेर लाख हजार करोड आसन भनेर नि भनिएको छ। मैले यी कुरामा धेरै बोलाउन चाहिनँ, आजको मेन विषय के हो त्यही विषयमा बोल्छु। पछि पछि त्यो विषयमा बोल्नु पर्यो भने म छुट्टै भिडियो लिएर आउँला है त। महिलाहरू किन माथि बसेर गर्न चाहन्छन्, डट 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 गर्न चाहन्छन् भन्ने विषय छ है त। पहिलो कुरा के गरौँ भने थुप्रै आसनहरू छन्। तपाईँहरूलाई आसनको बारेमा मैले अलिअलि कुराहरू बताइसकेँ। आसनहरू छन् cowgirl position, doggy position, missionary position, table and top position, reverse cowgirl position, यस्ता यस्ता तपाईँहरूले त थुप्रै सुन्नु भएको छ कि भएको छैन, त्यस्ता त्यस्तै पोजिसनहरू हुन्छन्। धेरै जसो चलेर आएको पोजिसन भनेको चाहिँ मिसनरी पोजिसन, जुन महिला तलतिर पुरुष माथितिर बसेर गरिने एउटा आसनलाई मिसनरी पोजिसन भनेको पनि मानिन्छ। टेबल एन्ड टप पोजिसन हुन्छ, लोटस पोजिसन हुन्छ। लोटस पोजिसन भनेको यसरी गरिने लोटसको फुल जस्तो भएको पोजिसनलाई चाहिँ लोटस पोजिसन भनिन्छ, जसमा एकअर्कामाथि खुट्टा चढाएर यसरी नजिक बसिने क्रियाकलापलाई चाहिँ लोटस पोजिसन पनि भनिन्छ। काउगर्ल पोजिसन भन्ने पनि सुन्नुभयो होला। काउगर्ल पोजिसनमा एउटा गाईमाथि यसरी बस्दाखेरि अथवा हर्स पोजिसन, जुन घोडा हुन्छ घोडाको माथि बस्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यसरी पुरुष तल महिला माथि आएर बस्दाखेरि चाहिँ हुने एउटा पोजिसन, एउटा आसन, यस्ता यस्तै आसन अथवा थुप्रै डगी पोजिसन, यी कुराहरू त तपाईँहरूले सुन्नुभयो होला। तपाईँहरूलाई यी कुराहरूको सबै जानकारी छ, त्यो बारेमा बताउन आवश्यक चाहिँ छैन।
तर महिलाहरूलाई चाहिँ विशेष गरी चाहिँ माथि नै बसेर मजा किन चाहिँ आउँछ भन्ने कुराहरू थियो। अब सधैँ एकनासको पोजिसन गर्दाखेरि, एकनासको आसन गर्दाखेरि, सधैँ एउटै कुरा खाइरहँदाखेरि चाहिँ त्यो कुराबाट वाक्क दिक्क लाग्न थाल्छ। सधैँ एउटै कोठामा एउटै तरिकाले एउटै डेकोरेसनमा बसिरहँदा पनि झ्याउ लाग्न थाल्छ। बेला बेलामा कोठाभित्रको डेकोरेसन चेन्ज गर्दा पनि अलि मुड अन हुने गर्छ। सधैँ आफूले एउटै लुगा लगाउँदा पनि मुड अफ हुन सक्छ। फरक फरक खालका लाउँदाखेरि चाहिँ अलि आफूलाई हल्का महसुस हुन्छ। सधैँ एउटै खानेकुरा खाइरहँदा पनि झ्याउ लाग्न सक्छ, त्यो पनि ठिकै हो। र सधैँ एउटै पोजिसनमा आसनमा भोग गर्दा पनि त्यो पनि बोर लाग्न सक्छ, त्यसले कुनै एउटा रमाइलोपन नदिएको हुनसक्छ। त्यसैले गर्दाखेरि फरक फरक खालका पोजिसन अप्नाउनु त्यो राम्रो हो। त्यसमा माथि बसेर गरिने पोजिसन पनि हुन पायो, अरू अन्य पोजिसन पनि हुन पायो। तर धेरै जसो चाहिँ माथि बसेकै पोजिसन चाहिँ किन राम्रो लाग्छ भन्ने कुरा चाहिँ के भने जुन महिलाहरूको भजाइनाको माथितिर एउटा टपमा क्याल्टरेस हुन्छ, जुन एउटा दाना जस्तो हुन्छ, त्यसमा टच हुने गर्छ। जसरी माथि बसेर यसरी जुन यसलाई रिभर्स काउगर्ल पोजिसन भनौँ अथवा table and top position भनौँ अथवा अन्य कुनै पोजिसन, धेरै जसो चाहिँ पोजिसनमा चाहिँ मिसनरी पोजिसन बाहेक अन्य पोजिसनमा यसरी गर्दाखेरि चाहिँ माथिको क्याल्टरेसमा रगडिने भएको हुनाले चाहिँ उनीहरूलाई आनन्द आएको हुन्छ। माथिको क्याल्टरेसमा रगड्दाखेरि चाहिँ किन यस्तो भएको भन्दाखेरि चाहिँ माथिको क्याल्टरेसलाई पुरुषको महिलाको लिङ्ग पनि भनिने गरिन्छ। पुरुषको प्राइभेट पार्ट्स र महिलाको त्यो क्याल्टरेस चाहिँ सेम सेम 3D भिडियोहरू हेरेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। म त्यति धेरै एडिट त जान्दिनँ। तपाईँहरूले 3D भिडियोमा क्याल्टोरेस भनेर यसरी सर्च, क्याल्टोरेस 3D video भनेर यसो सर्च गर्नुभयो भने पनि तपाईँहरूले त्यो 3D भिडियोमा पुरुषको र महिलाको त्यो पार्ट चाहिँ सेम सेम जस्तो मानिन्छ। त्यसैले गर्दा पनि महिलालाई क्याल्टोरेसलाई चाहिँ महिलाको लिङ्ग भनेर पनि भनिन्छ। त्यो तपाईँले कतै कतै सुन्नुभयो होला। त्यसमा टच गर्दा, छुँदा मायालु स्पर्श है, एकदम सेन्सिटिभ हुने गर्छ। त्यसलाई बेसरी चलाउने छुने गर्नु चाहिँ हुँदैन। त्यसलाई त्यसरी टच गर्दाखेरि चाहिँ करेन्ट जस्तो उत्पादन हुने, करेन्ट भनेको पुरा करेन्ट लाग्ने भन्न खोजेको चाहिँ होइन, एउटा झन्झनाट हुने, एकदमै ओर्ग्याजम दिने, एकदम चरम आनन्द दिने त्यो एउटा बटन मानौँ, त्यो भएको हुनाले चाहिँ महिलाहरूलाई माथि बसेर गर्दाखेरि चाहिँ बढी आनन्द आएको हुन्छ। माथि बसेर गर्दाखेरि अनि त्यो टच भइदिएको हुन्छ, त्यो क्याल्टरस घसरट भएको हुन्छ। त्यसरी घसरट भएको हुँदाखेरि चाहिँ त्यता छोइएको भएको हुनाले चाहिँ उनीहरूलाई बढी आनन्द भएको हुन्छ र एकदमै छिटो चरम आनन्द प्राप्त गरेका हुन्छन्। कुनै कुनै महिलाले छिट्टै चरम आनन्द प्राप्त गर्दैनन् भने माथि बसालेर यस्तो क्रियाकलाप पनि गर्न सक्नुहुन्छ। तर जबरजस्ती चाहिँ कसैलाई पनि नगर्नु होला। सुरु सुरुमा गर्दाखेरि चाहिँ पीडा हुने, दुख्ने यताउति पनि हुनसक्छ। कहिलेकाहीँ दुख्छ भने त्यसलाई सामान्य मान्नुहोस्, तर एकदमै पीडा भएको छ, दुखेछ, एकदम सहन नसक्ने छ भने चाहिँ तपाईँहरूले यस्तो गर्नु चाहिँ हुँदैन। कहिलेकाहीँ यस्तो उस्तो हुँदाखेरि चाहिँ दुख्छ भने भजाइनाको मसाज गर्नुपर्ने हुन्छ। डक्टरकोमा जानुभयो अथवा तपाईँको घरमा शुद्ध खालको तेल, ओइल केही छ भने चाहिँ डक्टरकोमा गयो, तपाईँलाई त्यस्तै खालको नै ओइल दिनुहुन्छ डक्टरको। ए मलाई यो ठाउँमा यसरी यस्तो यस्तो गर्नुहुन्छ, मसाज गर्नुहुन्छ, त्यसैले मलाई यो ठाउँको चाहिँ ओइल चाहियो भनेर माग्नुपर्ने हुन्छ। र घरमा हुनुहुन्छ भने चाहिँ शुद्ध तेल हुनसक्छ, नरिवलको तेल हुनसक्छ अथवा तोरीको तेल हुनसक्छ अथवा तिलको तेल हुनसक्छ। यी कुरालाई चाहिँ तपाईँले थोरै भजाइनाको टपमा, यो भजाइना भयो भने यसको टपमा यसरी मसाज गर्न सक्नुहुन्छ जहाँ रौँहरू हुन्छन्। त्यो रौँहरू पनि पुरै पाल्नु चाहिँ पर्दैन, अलिअलि सफा गरेर त्यो ठाउँमा मसाज गर्नुभयो। मसाज पनि यसरी गर्नुहोस्, टच टच यसरी यसरी गरेर गर्नुहोस् अनि वरिपरि पनि गर्नुहोस्। मसाज पुरुष महिला जसले गर्दा पनि एकदमै राम्रो हुन्छ। हामीलाई कहिलेकाहीँ टाउको दुख्यो भने चाहिँ रिल्याक्स फिल हुन्छ नि टाउको मसाज गर्दाखेरि चाहिँ। कहिलेकाहीँ हामी शरीरलाई मसाज गर्छौँ, रिल्याक्स फिल हुन्छ, त्यसरी नै त्यो पार्टलाई पनि मसाज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।